पर्सी नेटवर्क हेर्न कै लागी।
बुढी पनि मलाई देखेर मक्खै परिरहेको छ, म नि बुढीलाई देखेर मक्खै परिरहेको छु। टोइलेटबाट फर्किँदा केदार बिन्जियार चाहिँ ह्याप्पी बर्थडे दाई भनिहाल्यो। बिर्सिनेले त त्यस्तै गरी बुढी नै बिर्सिन्छन्। अनि दिपातिर अनि केदार चाहिँ हतार हतार उता एउटा पसल खोलेको थियो बल्ल, 5:45 बजेको थियो, हत्तन पत्ता दुईवटा क्याडबरी लिएर आइहालेछ ल ह्याप्पी बर्थडे।
बहिनी तपाईँको भाइ हो उहाँ? देखिस् अबदेखि खाना कन्ट्रोल गर्नुपर्छ, अलि हेल्थ कन्सियस हुनुपर्छ भन्नुहुन्छ। एकदम यङ ह्यान्डसम, भर्खर 26-27 वर्षको यङ जस्तो देखिन्छ।
यस्तै देखिरहोस्, यस्तै लागिरहोस्।
भोलि दिनभरि बस्नुभयो भने म 1-1.5 घन्टा टाइम लिएर ब्युटी पार्लर त्यहाँ भाटभटेनी
ए अहिले त हुँदैन, उहाँ जर्क हुन्छ अहिले, कालो कालो भएको छु सुटिङमा, यो पनि उताबाट आयो।
कलर लगाइदिनु पर्ने छ यो
कन्फ्युज नभइकन भन्दा चाहिँ म अब 43 लागेँ जस्तो लाग्छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
आज हामी जितु दाईको घरमा आइपुगेका छौँ। दाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you very much. धन्न म आइपुगेपछि आइपुग्नु भयो, म नि भर्खरै आइपुगेँ।
दाई कस्तो लाग्यो हामी आइपुग्दाखेरि?
म त अचम्म लाग्यो, खासमा हामी रेडियो अडियो जाने भनेर बुढाबुढी सल्लाह गरेँ। धेरै दिनमा बुढी र बुढाबुढीको नि भेट भएछ। म भर्खर सुटिङबाट आएको, बुढी पनि मलाई देखेर मक्खै परिरहेको छ, म नि बुढीलाई देखेर मक्खै परिरहेको छु। अनि अब त्यहाँ बिएबिएसमा एउटा रेकर्डिङ छ आज जाने प्रोग्राम, त्यो सकेर रेडियो अडियो छिरौँ, आमालाई भेटौँ भनेर हामी तयारी गर्दै थियौँ। फोन आयो ढोकैमा पो छ।
दाई गिफ्ट चाहिँ हजुरले उता भाउजूलाई दिनुभयो कि भाउजूले तपाईँलाई गिफ्ट दिनुभयो आज?
के
होइन।
आज दुवै उस्तै रहेछ नि त दाई, आफ्टर लङ टाइम आउनुभएको।
हजुर माग्न त मैले नि माग्ने बेला भइसकेको छ होइन, आउँदैछु नि त बर्थडे।
ए 2 महिनापछि सही सक्यो। उहाँको फेरि गजब छ, आफूले दिँदा ठिक्क सामान्य दिनुहुन्छ, मबाट चाहिँ अलिक धेरै नै महँगो महँगो आशा गर्नुहुन्छ।
आज चाहिँ मैले दिएको छु, त्यस्तो धेरै महँगो त होइन होइन, तैपनि त्यो सम्झिनु ठुलो कुरा नि होइन, उपहारको मूल्य हुँदैन
है उपहारको त मूल्यै हुँदैन नि होइन, मैले त अहिले रमाइलो पो गरेँ त,
भाउजू के दिनुभयो खोलाउनु मिल्छ?
मिल्छ।
लगाइरहेको छु। मेरो बुढी चाहिँ फेरि एकदम मलाई मोडर्न मोडर्न होस् भन्ठान्थे।
जिन्स प्यान्ट एउटा होइन, अनि बेल्ट, अनि त्यस पछाडि टी सर्ट,
अनि आज पुरै
त्यति हो, सामान्य सिम्पल।
दाई के अरे दाई ड्रेसमा चाहिँ कति कन्सियस हुनुहुन्छ?
ड्रेसमा खासै त्यस्तो धेरै कन्सियस त हुनुहुन्न।
फिटेकै छैन।
अब मैले ल्याइदिन्छु यस्तो त्यस्तो अलि जस्तो आफ्नै आफ्नै पाराको आफ्नै चोइसको मन पराउनुहुन्छ, अनि अलि चटक चुटुक बनाउँ लाउँ छैन त्यस्तो।
घरमा कतिको फोहोर गर्नुहुन्छ
फोहोर त फोहोर फोहोरी फोहोरी हुनुहुन्छ है,
सबै कुरा नभन्न।
फोहोरी त फोहोरी फोहोरी।
दाई? अनि आज बर्थडे चाहिँ कति बजी विस गर्नुभयो भाउजूले, कि राति नै?
अनि बिहान बिहान यो म किरण दाई र केदार घिमिरे माग्ने बुढा सँगै सुत्छौँ एउटै कोठामा। अनि राति 2 बजे टोइलेट लागेर गएको, टोइलेटबाट फर्किँदा केदार बिन्जियार चाहिँ ह्याप्पी बर्थडे दाई भनिहाल्यो। अनि ल thank you यार भनी किरण दाई चाहिँ घुरिरहनु भएको थियो। अनि बिहान ठ्याक्कै बिहान छोरीले फोन गरी, अनि आमा छोरीले एकैचोटि ड्याङ कि ड्याङ दिइहाल्यो।
हजुर प्रायः बर्थडे बेला त 12 बजी विस गरिदिन्छ नि, होर्नै हुन्छ, कम्पिटिसन हुन्छ नि।
12 बजेदेखि म 11 बजेदेखिको म्यासेज लेखेर फेसबुकमा पोस्ट गर्नलाई रेडी भएको, घरमा नेट चलेन हेर्छु होइन, त्यस पछाडि 3Gले काम गरेन,
कुन चाहिँ नेट हो पर्दाफास हुँदैछ अब।
त्यो भन्न मिल्दैन।
नेटले यति दुःख दियो छैन, विस गर्न पाइनँ। त्यस पछाडि मैले उहाँलाई म्यासेज लेखाएको छु, सायद उहाँले हेर्नु भएन होला। मैले त्यो 12 बजे पछाडि 12 बजेर 5-10 मिनटमा एउटा म्यासेज लेखाएको छु, अब पुगेन जस्तो लाग्यो मलाई।
बिहान हेरेँ मैले, त्यही त
उहाँले एकैचोटि बिहान हेर्नुभयो, त्यो मैले राति नै लेखेको म्यासेज हो, टेक्स्टमै लेखेको ह्याप्पी बर्थडे बुढा मात्रै सिम्पल लेखेर 12 बजेर 5 मिनटतिर गरे होला, मोबाइलमा रेकर्ड होला, टाइम त आउँछ नि त।
हो र, यो त मलाई थाहै रहन्छ ल हेर।
बिहान हेरेँ रे एकैचोटि,
होइन सुतेँ
सम्बोधन पनि तपाईँ बुढाइ भन्नुहुन्छ कि अरू केही निकनेम छ?
बुढा नै भन्छ, बुढा बाबा, अब जे मलाई लाग्छ त्यही।
दाइ कति दिन बस्नुभयो उता? के छक्का पञ्चाको सुटिङ हो अथवा अरू कुन भाइ?
छक्का पन्जा 3 कै सुटिङ हो, अहिले अस्ति गएको शुक्रबारै हो। म बिचमा त्यो मकाउ जानलाई आएको थिएँ, अनि मकाउ गएर आएँ, एक रात बसेँ अनि फेरि गएको।
घरै परदेश जस्तो लाग्नु भएछ तपाईँलाई।
ट्रान्जिट जस्तो भयो
ट्रान्जिट घर त
बाबुलाई भेट गर्नु भएको छैन बाबुसँग? बाबु
छैन। अनि त्यसपछि त्यो आज छोरीको चाहिँ बिहान स्कुलमा के उसको फिल्ड भिजिट छ अरे, 6 बजे पुर्याउनु पऱ्यो, चाँडै उठेर उसले गरी।
फेरि
अनि उसले के सोचेछ भने आज म फर्स्ट हौँला भने मम्मी र नानी फर्स्ट भयो भनेर हतार हतार मैले चाहिँ अहिले गरेँ है बाबा भनेर फोन गरेँ।
मैले सुनेअनुसार बाबुको नि बर्थडे आउँदैछ।
भोलि असार 1 गते मेरो, असार 2 गते बाबुको, साउन 2 गते छोरीको,
ए
छोरीको
भदौ 2 गते आमाको।
यो त चाडपर्वै हुँदो रहेछ त पुरै लगातार लर्कै।
लर्कै छ
लस्करै छ हाम्रो चाहिँ, एकै दुई दुई गते फेरि अचम्म हेर्नु न कस्तो अचम्म छ, दुई दुई गते, उहाँ मात्रै 1 गतेको।
ठ्याक्कै 2। म 1 गते।
भाउजू तपाईँले त्यो फर्स्ट टाइम बर्थडे कहिले सेलिब्रेसन गर्नुभएको छ दाइसँग?
अब सेलिब्रेसन त भइरहेछ, हरेक साल भइरहेछ नि।
होइन, पहिलोचोटि याद गरौँ न, पहिलोचोटि दाइसँग जब बिहे भइसकेपछि कि बिहेभन्दा पहिला पनि थियो?
बिहे यस्तो हुन्छ, बिहेको साल अब जुन साल हाम्रो बिहे भयो 2059 साल होइन, 59 साल होइन बाबा, 59 सालमा बिहे भयो फागुनमा, 60 सालमा बुवा बित्नुभयो वैशाखमा होइन, उहाँको असारमा बर्थडे थियो, हामीले त्यो त विस गर्नै पाएनौँ, मिस भयो।
म बिहे भयो 60 सालमा बुवा बित्नुभयो,
फर्स्ट बर्थडे नै उहाँको एकदम मिस भयो। त्यस पछाडिको अर्को साल चाहिँ सामान्य एउटा कुनै रेस्टुरेन्टमा गएर बुढाबुढी खाएर त्यत्तिकै, त्यस्तो खासै त्यस्तो के।
त्यसपछि मनाएको, त्यसपछि
त्यस्तो छैन। अनि परिवारमा अब आमा बुवा हुनुहुन्न, आमाको आशीर्वादले दाईहरूले शुभकामना दिनुहुन्छ, अनि यसो दाईहरूसँग नि बस्यो, त्यस्तो छैन।
ए मन्दिर गयो
केक काटेको चाहिँ रेडियो अडियोबाटै हो होइन। अब अहिले त आनन्द
एकदम।
भाउजूले बिर्सिनु भएको छ नि तपाईँको बर्थडे?
छैन। अब बर्थडे बिर्स्यो भने त सिद्धिको नि।
दाइले त बिर्सिनु भयो होला भाउजू?
छैन छैन, बिर्सिनुहुन्न उहाँले पनि, बिर्सेर अहिलेसम्म थाहा छैन है,
छैन, कहिल्यै बिर्सेको छैन।
होइन, कहिले काहीँ त बिर्सिन्छ हौ,
12-13 वर्ष भयो कन्टिन्यू बिर्सिनु भएको छैन। छैन, मैले नि बिर्सिएको छैन, उहाँले नि बिर्सिनु भएको छैन है।
छोराछोरीको बुढीको बर्थडे बिर्सिनु हुँदैन। किन बिर्सिनेले त त्यस्तै भरे बुढी नै बिर्सिन्छन्।
तर धेरै बिर्सिन्छ नि धेरैले त। दाइ कसले विस गर्नुभयो अब तपाईँलाई चाहिँ खासमा चाहिँ?
त्यसपछि मलाई फोनबाट धेरैले गर्नुभयो, विशेष गरी दाईहरूले। आमालाई फोन गर्छु भन्दा नि आमाले गर्नुभयो। अनि दिपक आमाले तँलाई धेरै धेरै शुभकामना छ कान्छा जितु, तेरो राम्रो होस्, अझै उन्नति प्रगति होस्, स्वास्थ्य राम्रो होस्, त्यही त हो नि आमाले।
आमाले के भन्नुभयो आमाको प्रश्न चाहिँ?
अनि म आउँछु आमा भनेर भने अलि अझ जानुपर्छ। अनि त्यसपछि साथीभाइहरू सबैले कोहीले फोन गर्नुभयो, प्रायः जसोले फेसबुकमै राख्नुभयो, दिपकजीले पुरानो फोटो राख्नुभएछ। अनि बिहानै हाम्रो किरण दाई, शिवर दाई उहीँ हुनुहुन्छ, अनि सबैजना।
त्यो फोटो कुरा
अनि बिहान 5:30 बजी उठ्यौँ, उठेर म एकछिन म चाहिँ हिँड्छु नि त बिहान फेरि हिँडेर अनि ठ्याक्क हाम्रो होटेलमा निस्किँदै अनि दिपातिर केदार चाहिँ हतार हतार उता एउटा पसल खुलेको थियो बल्ल, 5:45 बजेको थियो, हतार हतार दुईवटा क्याडबरी लिएर आइहालेछ, ल ह्याप्पी बर्थडे यहीँ छ।
भनेपछि क्याडबरीको आज बर्थडे
अनि दिपादिले चाहिँ आज केक सेक काटेर यहीँ अब युनिटमा मनाउने भन्दै हुनुहुन्थ्यो। मैले केही छैन, म चाहिँ अब जान्छु, आज एक दिन सुटिङ पनि छैन आज भोलि भनेर नि।
भनेपछि भाउजूलाई सम्झेर कि भाउजूले आउनु जसरी पनि आउनुपर्छ भनेर ताकेता गर्नुभयो क्या
अनि ताके त ऊ मैले उसले मिलाइदिनु भन्दै मिल्दैन नि।
होइन, मैले काम छोडेर आउनु त भन्नै मिल्दैन नि होइन, मैले आइदिए हुन्थ्यो, आउनु मिल्छ भने आउनु त भने हो होइन, झुट बोल्नु हुँदैन होइन, तर मैले कामै छोडेर आउनु त भनेको छैन, कामै डिस्टर्ब गरेर आउनु त भनेको छैन,
तर अब कामै छोडेर सुटिङै रोकिने गरी त हिँड्ने पनि कुरा भएन, आफ्नै काम हो छैन।
भाउजू? कुनै छ त्यसरी तपाईँले चाहिँ बर्थडे मनाउनु नपाउनु भएको नि दाइको विस गर्नु
मिलेर आउनु भयो। छैन छैन छैन, त्यसरी
भनेपछि दाइ सकेसम्म चाहिँ बर्थडेको बेलामा घर आइपुग्नु छ।
त्यो संजोग मिलिरहेको छ अहिले यतै यतै।
आइपुग्नुहुन्छ हजुर, अहिलेसम्म यतै यतै हुनुहुन्छ।
एक साल म थिइनँ क्या है, एक चाहिँ होइन बाबुकोमा हो कि नभए
एक साल होइन हजुरकोमा त यहीँ हो, बाबुकोमा चाहिँ बर्थडेमा प्रायः यहीँ अहिलेसम्मलाई चाहिँ।
यतै छु।
अर्को कुरो रमाइलो कुरो चाहिँ जित दाइको चाहिँ यो चाडबाडको बेलामा चाहिँ म बाहिर सकेसम्म जान्न भन्ने प्रतिबद्धता हुन्छ के अरे।
होइन कसो भने बिचरा बच्चाहरू हुन्छन् अब यिनीहरू, अनि फेरि अब आफूले जस्तो गरे त्यस्तै हुने, छोराछोरी पनि यति रमाउँछन्, म भयो भने उनीहरूलाई खुसी लाग्छ, भने त आमासँग झनै रमाउँछन्। अनि अब चाडबाडको बेलामा आफू उता गयो, यता बच्चाहरू कस्तो नमजा लाग्छ। पोहोर कि परारको साल अमेरिका गयो, यस्तो रुन बनायो, फुलपातीको दिनदेखि रुनु लाग्यो आफूलाई त, दसैँ जस्तै नलाग्ने क्या। अनि हुन त यहाँ बस्दा नि खासै केही हुने होइन, अनि अब कहिलेकाहीँ त बाहिर जानु पाऱ्यो भने हुन्थ्यो जस्तो लाग्छ, तर अब त्यो मिस चाहिँ हुन्छ, घर परिवार मिस हुन्छ।
होइन अब कोही हुँदैन नि त होइन, परिवारमा को नै हुन्छ, बच्चाहरू दुइटा, म एकजना मात्रै, उनीहरूले पनि बाबालाई छिट्टो मिस गर्छन् कि अब कि जोइन्ट फ्यामिलीमा अलि ठुलो फ्यामिलीमा अब अलि अलि एकै ठाउँमा बसेर उ गर्नु पाए भए हुन्थ्यो। अब हामी तिनजना मात्रै हुन्छौँ, बाबा नभए जस्तो कोही पनि नभए जस्तो हुन्छ।
अनि अब अलिक केही गर्नु पऱ्यो नि बाबा हुनुहुन्न भने छोराछोरी नि ऊ पनि बाबा यसो गरौँला भने गर्दा गर्दै बिचरा यिनीहरू केही पनि गर्दैनन् क्या।
त्यस्तो
एउटा दाइले भन्नुहुन्छ प्रायः चाहिँ चाडबाडको बेलामा म बाहिरको प्रोग्राम राख्दिनँ, म घरलाई।
अब अहिले त म स्ट्रिक्टली आफ्नो कुनैमा
होइन, हामी पनि त्यही रिक्वेस्ट गर्छौँ क्या, सकेसम्म ठुल्ठुलो चाडबाडमा चाहिँ अब बच्चाहरूले पनि एकदम धेरै मिस गर्छन् होइन, अब आमा हामीलाई मलाई पनि मिस हुन्छ जस। अनि ठुलो विशेष गरी दसैँ तिहार होइन, त्यस्तो स्पेसल ओकेजनहरूमा चाहिँ सकभर नजानु भन्छु म त, मिलेसम्म।
तर देशको कलाकार तर देशलाई पनि चाहियो नि त होइन। दाइ कति वर्ष पुग्नुभयो खुलाउनु मिल्छ म चिज के हो भन्दाखेरि ल
हो। अघि मलाई हाम्रो उत्सव भाइले पनि कति वर्ष पुग्यो भने त्यो कन्फ्युज छ बाबु भने मैले वास्तवमै हुने मेरो उमेर कन्फ्युजै छ, म पनि कन्फ्युज छु, आमा पनि त्यो साल हो कि यो साल हो भन्नेमा एक सालमा हामी कन्फ्युजमा छौँ, आमा र आमा हामी सबै।
ए एक सालमा
अनि कन्फ्युजै राम्रो होस् भन्ने लाग्छ मलाई।
धन्न धेरै त होइन रहेछ, एकै साल रहेछ।
अब कन्फ्युज नभइकन भन्दा चाहिँ म अब 43 लागेँ जस्तो लाग्छ।
रमाउने बेला भइसकेको छ त।
40 कटेसी रमाइया छ।
भाउजू दाइलाई कति वर्ष उमेर जस्तो लाग्छ तपाईँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि भाइलाई फिजिकली हेर्दाखेरि?
दाइलाई म एउटा रमाइलो घटना सुनाउँछु है हजुरलाई नढाँटिकन।
ल प्लिज।
एक दिन बाबा र म हामी कहाँ गएको थियौँ बाबा? एक दिन कहाँ कतै थियौँ, मानौँ कतै मन्दिर पशुपति छेउछाउ कतै जस्तो लाग्छ, पशुपति गएको जस्तो लाग्छ होइन। अनि मन्दिर दर्शन गरेर म यता साइड लागिरहेको थिएँ, उहाँ के गर्दै हुनुहुन्थ्यो अथवा फ्यानहरूसँग फोटो खिच्दै होइसिन्थ्यो कि ओए जितु नेपाल मन्दिर हेर्न, जितु नेपाल मन्दिर भन्ने म सुनिरहेको छु क्या। अनि त्यस पछाडि एकछिन पछाडि सुइँ आउनुभयो अनि मसँग बोल्नुभयो, मैनीर हुनुहुन्थ्यो कि त्यो भन्ने दिदी चाहिँ। अनि त्यस पछाडि आउनुभयो अनि मसँग के सोध्न आउनुभयो, फेरि फर्केर जानुभयो कि दाइ होइन। अनि गएपछि अनि एकछिन पछाडि त बहिनी तपाईँको भाइ हो उहाँ? मलाई त त्यो सँगै बस्ने मान्छे त टुवा पऱ्यो मसँग बोलेर गएको थियो, बहिनी तपाईँको भाइ हो उहाँ रे अब भनेपछि होइन। अब मैले उहाँलाई अब कति अड्काल गर्नु भन्नु त आफै
मलाई कपालले धोका दिरहेछ अहिले, अरू सबै ठिकै थियो।
कपाल चाहिँ अलिअलि फुल्न थालेछ।
कपालले धोका दिरहेछ, नत्र त
एकदम भएको घटना है यो त, एकदम रियल घटना सुनाएको मैले। अनि त्यस पछाडि दाइले के भन्नु मलाई थाहा छ, देखिस् अबदेखि खाना कन्ट्रोल गर्नुपर्छ, अलि हेल्थ कन्सियस हुनुपर्छ भन्नुहुन्छ।
हेल्थ कन्सियसमा दाइ त एकदमै अगाडि हुनुहुन्छ। मलाई चाहिँ
म अहिले पछिल्लो समय चाहिँ यसो विचार गरेँ, खायो जहिले नि पेट दुख्ने, जहिले टुम्मा हुने, यो चिज खायो जुन चिज खाइँदो रहेछ आफूलाई सुट हुँदो रहेछ क्या। अनि धेरै अनि मैले आजभोलि लौ त भने नि म त नरेन्द्र मोदीको अनि इन्डियन सेलिब्रेटीहरूको भनौँ न ठुल्ठुलो के खान्छन् के गर्दो रहेछन् भनेर त्यो युट्युबमा फुर्सद हुँदा हेर्छु। अहिले नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको बिहानको योगा हेरेको आज बिहानै हेरेँ मैले, यस्तो लाग्यो, मैले बिहान कुरा नि गरेँ। अनि त्यो गरेर अनि अलि सिम्पल खाना खाने, थोरै खानु पर्दो रहेछ, जसले थोरै खान्छ त्यो स्वस्थ हुँदो रहेछ। हाम्रो पेटलाई चाहिँ हामी टोटल धेरै खुवाउँदो रहेछौँ त्यो। अनि सब फलफुललाई बढी प्राथमिकता।
यो कुरा त भाउजूले पनि सिक्नु पर्यो।
त्यो होइन, म त यो त मैले बारम्बार सुनिरहेको कुरा हो कि, बारम्बार दिनदिनै सुन्छु अनि आफ्नै आफ्नै छ, आफ्नो चाहिँ आफ्नै छ ताल।
अहिले सिकिरहेको छु पनि बिस्तारै। अहिले सुटिङमा, हाम्रो सुटिङमा सबै बिहान एउटा स्याउ खाने, अनि होटेलभन्दा आधी किलोमिटर जतिमा त्यो जुस, फ्रेस जुस तिन चारवटा लाइन छ त्यहाँ। बेलुका प्रत्येक दिन, आज पनि बिहान म जुस खाएर आएको, आज चाहिँ उसको खरबुजाको जुस खाएर आएको। अनि मैले त्यहाँ दाईहरूलाई भने जुन चिजले हामीलाई असर गर्छ खानै हुँदैन त्यसलाई 400 रुपियाँ तिरेर त खाइन्छ भने, जसले फाइदा गर्छ 80 रुपियाँमा किन नखाने दाई भन्छु। छेर दाई हामी कहिले दिपकजी केदार म सबै गएर खाने।
दाइ के अरे भाउजू दाइलाई हेर्दाखेरि पर्दामा हेर्दाखेरि त भर्खरको ठिटो लाग्छ नि।
एकदम यङ ह्यान्डसम, भर्खर 26-27 वर्षको यङ जस्तो देखिन्छ।
यस्तै देखिरहोस्, यस्तै लागिरहोस्,
देखिनुहुन्छ हो
आज अहिले चाहिँ अलिक कालो कालो भएर आउनुभयो कि दाइ?
बुढा बुढा भयो भन्ने लाग्यो हो।
एकदम। अहिले सुटिङले गर्दा होला होइन, अब त्यो मेकअपले पनि अलिकति डार्क हुन्छ नि त, त्यसले गर्दा नै।
मलाई अहिले भनिसकेँ, अब तपाईँलाई भाटबटिनी लगेर पुरै फेसियल गराउँछु भनिसकेँ।
मैले भनिसकेँ भाटभटेनी लगेर म फेसियल गराएर अलिक गोरो बनाएर लिएर आउँछु।
तपाईँ आफै चाहिँ घरमा कति गरिदिनुहुन्छ दाइलाई?
आम्मै, म आफै गर्नुहुन्छ।
मलाई त त्यस्तो खासै
दाइलाई गराउने फुर्सद हुँदैन।
होइन, भेटाए पो गरिदिनु त नि, घर बस्ने होइन। अनि
म उसलाई कहिले के भन्छु, हेर नि यतिलाई मात्रै प्राथमिकता दिने होइन, यतिलाई पनि प्राथमिकता दिनु, यतिलाई आधा घन्टा, यतिलाई 5 मिनट पनि छैन, अनि कहाँबाट हुन्छ।
ए दाइ एकदमै रमाइलो हुन्छ दाइ। अनि मैले खासमा अघि कुरा छुटिहाल्यो, फोटोको कुरा गर्नु नि दाइ, त हजुरको र दिपक दाइको त्यो कति सालको के थियो दाइ?
करिब 55-56 सालतिर, 56-57कै रेन्जमा हो। त्यो अहिले मेरो दाई, माइलो दाई, मेरो कमल दाई, आमा बस्ने घर मूल घर भनौँ नरेफाँट जरीबुटीमा एक तले घर थियो। सटर चाहिँ म र बा चाहिँ बुवा चाहिँ सटरमा सुत्थ्यौँ हामी। जम्मा चारवटा त थियो कोठा, सबैजनालाई भाग पुग्दैन थियो, एउटा पनि पसल थियो। अनि अब बेलुका दिपकजी र म धेरै जसो सँगै हुने, अब बेलुका खानपिन यताउता चल्थ्यो। अब कहाँ जाने त्यतिखेर होइन, मोटरसाइकल मेरो थियो। अब दिपकजीको गाउँ जाने सम्भावनै थिएन त्यतिखेर दर्शक ल अब म कहाँ जाउँ भन्यो। अनि आयो कहिले 12 बजे कहिले 11 बजे आयो। अनि बुवा तल सुत्नुहुन्थ्यो, अनि हामी खाटामा सुत्यो। अनि त्यही खाटैको फोटो
फोटो खिच्ने चाहिँ को हुनुहुन्थ्यो?
फोटो खिच्ने खोइ को थियो मैले त्यतिखेर, दमन हो कि जस्तो नि लाग्छ, अथवा को क्यामेरा थियो हाम्रो, अनि खिचेको हो। त्यो फोटो मैले अस्ति नै एउटा हाम्रो तुलसी घिमिरे दाईको आमा बित्नुभयो, अनि उहाँलाई राखौँ, मलाई एकदम माया गर्नुहुन्थ्यो, उहाँको फोटोमा खोजेँ, खोज्दा यो फोटो भेटेँ एक दुईवटा दिपकजीसँग, अनि मैले खिचेर पठाइदिएको थिएँ। उसले नराखिकन राखेर आयो त आज बिहान ल सरप्राइज फोटो भन्दै थियो।
र सँगसँगै त्यहाँ बसेर दाइहरूले चाहिँ कल्पना गर्नुहुन्थ्यो अरे प्लेन उडेको बेलामा चाहिँ यो प्लेनमा चढ्नु।
होइन, म त दिपकजीलाई भन्थेँ, हेर्नु न सधैँ प्लेनले डिस्टर्ब गर्छ साला, कहिले चढ्ने होला चिन्दै, कहिले चढ्न पाइएला भन्थेँ कि मैले, आउँछ कुनै दिन भन्नुहुन्थ्यो।
बिचरा
आज यो जन्मदिन मनाइरहँदाखेरि दाइ के छ कसैलाई मेसेज दाइ?
अब भोलि बिहान चाहिँ म उ गर्छु, म सायद जीवनमा मलाई अब त्यो चिज कहिल्यै क्षण त्यो सोचाइ नै नआओस् कि म कुनै चिजमा दुःखी छु भन्ने। म जति भाग्यमानी सायद संसारमा कोही पनि छैन। यो संसारको सबैभन्दा भाग्यमानी म मान्छु। मैले यसलाई पनि भने, तैपनि मान्छे हो, कहिले दुःख कहिले खुसी कहिले हाँसो आक्रोश त्यो त सबैलाई छ। मलाई आज यति धेरै मान्छेले उस गर्नुभयो, धेरैले फेसबुकभरि राख्नु भएको छ मलाई सम्झेर।
घर परिवार सबैले आफन्त सबैले गर्नुभएको छ। अब भोलि सबैलाई धन्यवाद चाहिँ भन्छु। अब रेडियो अडियोले बोला बोलाई अब हजुरहरू यसरी आउनुभयो। मेरो छोराछोरी, श्रीमती, आमा, प्रायः सबै घर परिवारमा बुवा, अनि अब बुवाको
हामीले बाबु र छोरीलाई मिस गऱ्यौँ आज।
आज स्कुल छ न त।
एउटा एज पुगेपछि बुवा बित्नुभयो, अब त्यो पनि दुःख छ, तैपनि एउटा एज पुगेपछि त सबै जानुपर्छ। त्यसबाहेक हामीलाई जीवनमा केही पनि दुःख छैन। अर्को त्यस्तो खालको ठुलो घटनाहरू त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अहिले चाहिँ अब म अलिकति आध्यात्मिक जस्तो पनि हुन लागिरहेको छु है, विचार गरेर।
ध्यान सानोमा
अब साह्रै खुसी छु, धेरै नै ह्याप्पी छु। ह्याप्पी लाइफ छ, ह्याप्पी लाइफ सँगसँगै एकदम ब्युटिफुल वाइफ छ।
Thank you.
छोराछोरी त्यस्तै छन्, मलाई असाध्यै नै माया गर्छन्। छोरो त झन् एकदमै मिस गर्छ, छोरी पनि त्यस्तै, हर कुरामा मलाई उ गर्छन्। अब यस्तै भइदिउन्, यस्तै रहोस्, योभन्दा
बाबुको किस्साहरू सुन्न पाइरहन्छ, विशेष गरी जित दाईको छोरोको है। त्यो चाहिँ भेट भयो भने एक दिन मजाले गफ गर्नुपर्छ।
उसको एकदम उस एक दिन गर्नुपर्छ। अब मेरो इन्टरभ्यू कसले लिने रहेछन् भन्दै थियो मलाई।
ए त्यसो पनि भन्नुहुन्छ।
भन्छ त्यसले।
एकदम।
एनिवे भाउजू के छ दाइलाई स्पेसल मेसेज?
उहाँलाई अब मेरो प्यारो श्रीमानज्यूलाई आजको विशेष दिनमा होइन, उहाँको दीर्घायु, सुस्वास्थ्य, एकदम उन्नति प्रगतिको कामना गर्छु अनि जन्मदिनको धेरै धेरै शुभकामना। त्यो
कपाल छोप्न मन लागेको छ नि भाउजू, कालो बनाइदिनु मन लागेको
मन लाग्छ।
होइन,
मैले अब भोलि दिनभरि बस्नुभयो भने म 1-1.5 घन्टा टाइम लिएर ब्युटी पार्लर त्यहाँ भाटभटेनी
ए अहिले त हुँदैन, जर्क हुन्छ अहिले, कालो कालो भएको छु सुटिङमा, यो पनि उताबाट आएपछि।
कलर लगाइदिनु पर्ने छ। यो कलरले त अनि कहाँ यङ भन्छन् त होइन कपालको।
अब यो सबै
छ। भाउ तपाईँ हजुरले गिफ्ट दिनुभएपछि दाइको रियाक्ट के थियो त्यसमा आज गिफ्ट?
Thank you. अहिले छैन भने के होइनस् भन्नु।
होइन, अहिले एयरपोर्टमा लिन गएको थियो, अनि एयरपोर्ट आउँदाखेरि मैले त गिफ्ट पनि किन्न भएन बुढा, अब यस्तै हो भन्थ्यो। अब त नै गिफ्ट हो नि मेरो लागि, के टेन्सन लिन्छस् भने फेरि माथि गएपछि त दिन्छ।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना सम्पूर्ण हाम्रो शुभेच्छुकहरूको तर्फबाट, दर्शकहरूको तर्फबाट।
Thank you very much, thank you, एकदमै thank you,
दाइ सधैँ सधैँ यसरी नै हाँसी खुसी रहनुहोस्, हामीलाई हँसाइरहनुहोस् दाइ।
एकदमै एकदम thank you very much. र आज जन्मदिन पर्ने हाम्रो मित्र सुशील पौडेल लगायत अरू सबै जति पनि जन्मदिन पर्ने अधिकांशको परेको होला, सबैलाई मेरो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। सबैको जय होस्, सबैको भलो होस्।
Thank you दाइ भाउजू।
Thank you.
Thank you very much.
Farsi network हेर्नकै लागि।